साथीहरू, के तपाईहरूले पनि सानवी इनर्जी लिमिटेडको आइपिओ भर्नु भएको छ र यसको आइपिओ रिजल्टको पर्खाइमा बसिरहनु भएको छ? यदि त्यसो हो भने अब यो आजको भिडियोमा चाहिँ यो सानवी इनर्जी लिमिटेडको केही कुराहरूको बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी आजको यो टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईहरूले पनि सानवी इनर्जी लिमिटेडको आइपिओमा आवेदन दिनुभएको छ र यसको आइपिओको रिजल्टको पर्खाइमा बसिरहनु भएको छ? त्यसो हो भने यो सानवी इनर्जी लिमिटेडले चाहिँ यसै हप्ताभित्रै आइपिओ रिजल्ट गर्ने गरी काम भइरहेको भनेर अपडेट आइरहेको छ। यो सानवी इनर्जी लिमिटेडले चाहिँ केही समय अगाडि सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको थियो। यो कम्पनीले चाहिँ पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि आइपिओ निष्कासन गरेर त्यसको बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा सर्वसाधारणको लागि आइपिओ जारी गरेको थियो। यो कम्पनीले चाहिँ 8,80,000 किता सेयर चाहिँ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि, त्यसैगरी 2,91,000 किता चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि, साथै 1,45,500 किता सामूहिक लगानी कोषहरूको लागि र 58,200 किता कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि निष्कासन गरेर यो सबै बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा जेठको 9 गतेदेखि सर्वसाधारणको लागि यो कम्पनीले आइपिओ निष्कासन गरेको थियो। यो कम्पनीले चाहिँ 100 रुपैयाँ अङ्कित मूल्यको 24,15,30,000 रुपैयाँ बराबरको 24,15,300 किता सेयर चाहिँ सर्वसाधारणको लागि निष्कासन गरेको थियो। र यो सानवी इनर्जी लिमिटेडको आइपिओमा कतिजनाले आवेदन दिएका थिए त, अर्थात् यो आइपिओ कतिजनाले भरेका थिए, यो कतिलाई पर्छ, त्यो पनि एकपटक जानकारी लिउँ। यो सानवी इनर्जी लिमिटेडको आइपिओमा चाहिँ 21,10,152 जनाले आवेदन दिएका थिए, अर्थात् जम्मा 21,10,152 जनाले यो आइपिओ भरेका छन्। तर यो आइपिओ कतिजनालाई पर्छ त? 2,41,530 जनालाई 10 किताको दरले यो आइपिओ पर्छ। बाँकी 18,68,622 जनालाई यो आइपिओ पर्दैन, अर्थात् 18,68,622 जनाको हात खाली हुनेछ। यो चाहिँ जम्मा 2,41,530 जनालाई 10 किताको दरले यो आइपिओ पर्ने हुन्छ। अब यो आइपिओको रिजल्टको कुरा गर्नुपर्दा यो कम्पनीको बिक्री प्रबन्धकले चाहिँ यसै हप्ताभित्रै आइपिओ बाँडफाँड गर्ने गरी काम भइरहेको भनेर अपडेट गराएको छ। यदि तपाईँहरूले पनि आवेदन दिनुभएको छ भने यसको रिजल्ट चाहिँ यो हप्ताभित्र नै आउन सक्ने सम्भावना धेरै नै रहेको छ। अब केही प्राविधिक कामहरूले रोकियो भने नआउन सक्ला, अर्को हप्ता लाग्ला। तर बिक्री प्रबन्धकले जानकारी दिए अनुसार चाहिँ अब यो हप्ताभित्रै यसको आइपिओ रिजल्ट हुने भनेर जानकारी आएको छ। त्यसैले तपाईँहरूले पनि भर्नु भएको छ भने यो आइपिओ पर्यो कि परेन भनेर चेक गर्नको लागि यो हप्ताभित्रै चेक गर्न सकिने सम्भावना रहेको छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ यो आजको भिडियोमा यो सानवी इनर्जी लिमिटेडको आइपिओको बारेमा यहाँनिर अपडेट गराएँ। यदि तपाईँहरू पनि यस्तै जानकारीहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।